भइरहेछ ल, राम्रोसँग व्यवहार गर्नु। मैले हेरिसकेँ, मैले फाइन कपडा हेरेँ। 5 नेपाल बधाई छ, अर्को पालि 10 होस् है।
होइन, हुन्छ, अहिले भरेसम्म त 15-20 हजार।
राम्रोसँग गर्नु। यो सामानहरू ल्याउनु, एउटा माइक पनि राखेर कुरा गर्नु कि घरमा हामीले बनाएको भनेर।
म एउटा उ गर्छु ल।
के भन्नु?
टोइलेट बाथरुम सफा गर। मेन चाहिँ नि यो चिल्लो हटाउनको लागि भाँडा माझ्ने साबुन हो कि? खाली भयो नि त।
अब त यहीँ लिने है समूहको हुन्छ।
खोइ कति पैसा ल्याएको छ टिपेर मात्रै आएको मैले।
यो धेरै ज्यादा छ नि।
यो पनि अस्ति मैले भनेको थिएँ नि तरकारीहरू ल्याउनु।
खोलिदिनु न यो।
तर यो एकदम राम्रो, यो पतञ्जलिको नि डाइटिङ गर्नेहरूको लागि चाहिँ एकदम राम्रो।
मजाले हामी ट्राभल गर्दाखेरि मेकअपको सामानहरू, मेडिसिनहरू सबै अटाउँछ।
होइन, त्यो अर्को लेखेको हो।
कार्यक्रम नगर्नु, क्यान्सल गरौँ भनेर त बच्चाहरू टन्नै।
7:30 बजीदेखि 8 बजीसम्म एउटा बाबु।
यो खास ब्ल्याङ्केट कि सामान बोक्नलाई हो?
सामान बोक्ने।
यो ब्याग लिँदैछु है।
100 रुपियाँमा?
त्यहाँबाट कोसेली ल्याउनलाई।
ल्याइदिइहाल्यो। सधैँ सधैँ झापा जान्छ, कोसेली छैन।
यो अनि अट्ने एकदमै बलियो पनि र बोक्न पनि सजिलो भएकाले यो ब्याग चाहिँ यो बाहिर जानेहरूलाई एकदमै राम्रो छ। यो मैले पनि त्यसैले यो म लिँदैछु है, यसलाई म लाँदैछु किनभने मलाई पनि बाहिर जानु छ, धेरै सामान अटाउनु छ, धेरै सामान बाहिर ल्याउनु छ, त्यही भएर यो सामान यो चाहिँ ब्याग लाँदैछु है।
यो कति?
यो 20 रुपियाँ एउटा।
यो पाँचवटा ल्याउनु।
यो चाहिँ घर लागि हुन्छ।
घर लागि यो राम्रो छ, ढुक्ने सिलपट्टि पनि ल्याउ, अर्को पनि ल्याउनु।
मैले नि
सजिलो के, सिन्के भन्दा यो राम्रो हो नि बाल्नलाई। सिन्के भन्दा।
झोलामा हाल्नु, झोलामा
यो मात्रै ल्याउने, यो मात्रै अनि।
यो चाहिँ बालिनु है 10वटा।
यो 10वटा।
त्यहाँ बालिनु। कति व्यापार हो? व्यापार कति भयो? पहिला दसैँमा राख्नु। अब नराख्ने कहिले भन्दाखेरि नवमीमा नराख्ने, बाह्य आउने दिनमा नराख्ने है।
यो पनि इलामबाटै ल्याए।
यो त झन् हिजो मात्रै आइपुगेको, हिजो मात्रै यो प्लेन चढेर आएको इलामबाट यो।
हो।
अब यसको चाहिँ कति हुन्छ?
यसको चाहिँ 500।
500 हो, यो 1000 1 किलोको, यो आधा किलो।
मगमग हर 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 हर।
भेरी ब्युटिफुल मिस नेपाल फेरि यो व्यक्ति मान्छे फेरि 5 नम्बर वडाको
होइन, घिउ चाहिँ खानै पर्छ। जय होस्।
जय होस्।